कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
त्यो देख्दाखेरि त्यो स्वर्ग खोज्न अन्त जानु पर्दैन। खुसीदेखि म केही देख्दिनँ, खुसी नै खुसी देख्छु जता फर्के नि। अनि पैसा, अरूले पैसा छैन कहाँ गएर कमाउने भन्छन् भने म जता फर्के पनि पैसा देख्छु क्या, अगाडि फर्के नि पछाडि फर्के नि। अनि यहीँबाट एक भाँडो तरकारी उ त्यहाँ माथि पुऱ्यायो भने म अहिले नै 1000-1500 ल्याउन सक्छु। धेरै खोज्नेलाई नहोला, तर हाम्रो जीवनलाई धान्नको लागि पैसै पैसा देख्छु म्याम, म चाहिँ त्यति खुसी लाग्छ।
फूलको आँखामा फूलै संसार भने जस्तै भयो तौथलीकी सावित्री अधिकारी खड्कालाई पनि। बारीभरि थरीथरीका तरकारीहरू फुल्ने, फल्ने र लहराइरहेका छन् भने गाई भैँसी र बाख्रा पाठाले गोठ पनि उस्तै भरिभराउ छन्। सुन्दर घर वरिपरिको यो हरियाली वातावरण देख्दा र तिनीहरूबाट प्राप्त आम्दानीले सावित्री अधिकारीको मन त्यसै हर्ष विभोर हुन्छ। आफ्नै गाउँघरमा आफ्नै परिश्रम र पसिनाले सिंचित यो वातावरण देख्दा उहाँलाई छुट्टै आनन्द र खुसी मिलेको छ। आज हामी दक्षिणकाली नगरपालिका २ तौथलीकी सावित्री अधिकारी खड्काको व्यावसायिक कृषि यात्रा तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौं। सामान्य खेतीपाती र पानी घट्ट चलाएर गुजारा गरिरहनुभएकी ताथलीकी सावित्री अधिकारी खड्काले 72 सालको भूकम्पले पानी घट्ट भत्किएपछि व्यावसायिक कृषिमा लाग्नु भएको छ। सावित्रीले हाल आएर करिब 13 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गर्नुको साथै 14वटा गाई भैँसी र बाख्रा पालन समेत गरी स्थानीय स्तरमा नै मनग्गे आर्थिक आम्दानी लिइरहनु भएको छ।
तरकारीमा चाहिँ यही गोडमेला छ, अनि करेला, घिरौला, अनि फर्सी, काँक्रो, अनि त्यो खोर्सानी, अकबरे खोर्सानी, भटमास, अनि धनियाँ, त्यस्तै अन्य अरू अरू पनि छन्। पशुपालनमा गाई भैँसी अनि बाख्रा पनि छन्। गाई भैँसी गरेर सानो ठुलो गरेर 14वटा छन्। सबै एरिया गर्दाखेरि त खुल्ला खेती पनि गर्दाखेरि त छ होला 12-13 रोपनी। अब खुल्ला खेती नभइकन टनेल नै 8-7-8 रोपनी जस्तो यस्तै मिनिमम त्यस्तै होला। 22-23 वर्षै अगाडिदेखि थोरै तिनो चाहिँ गरेको यो व्यवसायकै हिसाबले टनेलै गयो खेती गरेर लगानी अलिकति बढी गर्ने भनेर चाहिँ 72 सालदेखि गरेको। त्योभन्दा अगाडि चाहिँ हाम्रो घरमा पानी घट्टो पनि थियो। त्यो पानी घट्टोमा पिठो पिन्ने, पानीबाट चल्ने, यहाँ पानीको सुविधा भएको ठाउँ भएर त्यो थियो। अनि बाख्रा अनि एउटा गाई मात्र पालेर बसेका थियौँ। अनि बिस्तारै पछि चाहिँ यसबाट पनि राम्रै उत्पादन भयो। 72 सालको भूकम्प पछाडि त्यो पानी घट्टो पनि त्यो भत्केर गयो। अनि त्यसपछि चाहिँ व्यवसायलाई अलिकति बढाउँ भन्ने हिसाबले अनि यो कृषितिर पशुतिर अलिकति बढी भएको। अब कृषि र पशु चाहिँ एउटा परिपूरक जस्तो, मल पनि चाहिने अनि त्यहाँबाट उत्पादन भएको घाँस पनि चाहिने, त्यो भएर चाहिँ अनि दुवै थरी गरेको। अब गर्नै पर्छ भन्ने चाहिँ एउटा घरको सपोर्ट रहेछ, फ्यामिली सपोर्ट रहेछ। अब एउटा चाहिँ अब श्रीमानले चाहिँ नगर दुःख हुन्छ भन्नुहुन्थ्यो, तर मलाई चाहिँ के हुन्थ्यो भने श्रीमानलाई पनि मैले अलिकति भर्ते गर्न पाएँ भने त आफ्नो घर अलिकति सानो जस्तो थियो, म पनि ठुलो घर बनाउनु पर्छ, अनि मैले पनि आफ्नै नाममा कुनै जग्गा बनाउनु पर्छ, अनि बच्चाहरूलाई पनि उनीहरूलाई नि सक्षम बनाउनु पर्छ, सुख कटाउने होइन कि सक्षम बनाउनु पर्छ भन्ने सोच आउँथ्यो। अनि मेरो श्रीमानलाई अलिकति खुसी दिन पाए त उहाँलाई पनि खुसी मिल्थ्यो भन्ने जस्तो लाग्थ्यो। अनि कसैसँग माग्न नपरोस्, मैले दिन सक्ने बन्नुपर्छ भनेरै हो, भित्रै मनदेखि त्यही लाग्थ्यो।
किसानकै परिवारमा जन्मे हुर्केर केही अनुभव सँगाल्नु भएको सावित्रीले यो व्यवसाय गरिरहँदा स्थानीय निकायबाट तालिम लिएको र व्यवसाय सुरु गरेको वर्षदेखि नै नाफा कमाउन सफल भएको बताउनुहुन्छ।
75-76तिर नगरपालिकाले अब आउनुहोस् यहाँ भनेर दिनुभएको थियो बिउ राख्ने ऊ। अनि एक त हामी धादिङेको छोरी भयौँ, अनि त्यहाँ पनि जानेको ज्ञान तालिम सर तालिमबाट अझ बुझियो भने सानैदेखि देखिरहेको कुरा भयो, अनि सहज रूपमा अपनाउने बाटो भयो। एउटा चाहिँ तालिमबाट पनि अझ बढी ज्ञान चाहिँ पाइयो। सुरुमा लगानी गर्दा चाहिँ उहाँ सरको आफ्नो कमाइ पनि थियो, अनि अलिकति थोरै तिनो नपुग्दाखेरि यहाँ सहकारी छ हाम्रो नमुना सहकारी छ, त्यहाँबाट थोरै लोन पनि ल्याएको थिएँ। त्यही साल नै यति मात्र गर्दाखेरि नै त्यही सालै मैले नाफा नै कमाउन सफल भएको थिएँ क्या। 72 सालमा एकदम उत्पादन नि राम्रो भएको, फलाइ पनि राम्रो भयो। अनि त्यो कटाएर पनि अब घरको पाइक भएर होला, नजिक भएर अनि उत्पादन लिएर पनि नाफा भएको थियो पहिलो सालै। पहिलो साल नाफा लिन चाहिँ अलिकति गाह्रो मुस्किल पर्ने काम हो यो। टनेललाई खर्च बढी हुन्छ, कामदार खर्च बढी हुन्छ, तर मैले चाहिँ त्यतिखेर राम्रै उत्पादन भएको थियो। त्यतिखेर त जम्मा 1,75,000ले मेरो लगानीदेखि सबै उठ्याएको थियो, 10 वर्ष अगाडिको कुरा। अनि त्यतिखेर त्यो वर्षभरि टमाटर बेचेर लगभग 2.75 लाख जस्तो उत्पादन भयो क्या।
यहाँ उत्पादित दुध र तरकारी स्थानीय बजारदेखि बल्खु र कालीमाटीसम्म पुग्ने गरे पनि आफ्नै ढुवानी साधनको अभाव हुँदा बजार व्यवस्थापन गर्नमा केही कठिनाई हुने खड्काको भनाइरहेको छ।
बेच्नको लागि चाहिँ प्राय हामी स्थानीयतिर नै गर्छौँ, यहाँ चाल्नाखेलको पसलहरूतिर कन्ट्याक्ट गर्छौँ। अनि यो खोकना अलिकति जान गाह्रो छैन भनेर आफूले खुसी मानेर त्यता लगेर बेच्छौँ। अब बिचमा व्यापारीले लिँदाखेरि अलिकति हामीलाई त बिचको रेट भनिन्छ, अलि मूल्य नआउने भएर आफूले लाँदाखेरि चाहिँ लगभग त्यो व्यापारीलाई दिने भन्दा डबल मूल्यमा बेच्न पाउँछौँ, दुःख त अलिकति पर्छ, त्यसरी गर्छौँ। त्यहाँबाट बढी भएको चाहिँ बल्खु कालीमाटी व्यापारी हेरेर सिजन सिजनमा थरी थरीका व्यापारी आउँछौँ। बाध्य भएर अब आफ्नो घरमा पनि लाने मान्छेको अभाव जस्तो हामी अब यतै काममा लाग्नुपर्ने, त्यो कारणले गर्दाखेरि अनि व्यापारीलाई दिन्छौँ, त्यसो गर्छौँ। स्थानीय बजार चाहिँ कहिलेकाहीँ अब साधन भएको बेलामा चाहिँ साधनमा फुत्त लगेर बसेर बेच्छौँ, नत्र भने बोकेरै लान्छौँ। 40-50 किलो यस्तै डोकोमा क्रेटमा बोकेर लाने। अनि त्यसको रकम अब डबलभन्दा नाग्या हुन्छ। अनि समय गए पनि एउटा व्यक्तिले राम्रो ताजा तरकारी खान पायो, अर्को कुरा हामीले पनि मूल्य राम्रो पायौँ, त्यस्तो हिसाबले गर्छौँ। बजारको चाहिँ अलिकति यो अलिकति अपायक छ, हामीले खुलेर बोल्दाखेरि अलिकति गाह्रो अवस्था जस्तो छ, किनभने गाडीहरू तुरुन्तै आउने छैन, आफ्नो साधन हुनेलाई सहज छ।
स्थानीय बजारको माग र एउटा तरकारीबाट मूल्य नपाए अर्कोबाट पाउने हुनाले पनि कृषक सावित्रीले वर्षभरि नै सिजन अनुसारका थरीथरी तरकारीहरू लगाउने र उत्पादन गर्ने गर्नुहुन्छ।
हावाहुरीको डरले चाहिँ जेठको पहिलो हप्तातिर लगायौँ। असारको अन्तिमदेखिबाट पाक्न सुरु गर्छ, यसको अन्तिमबाट यो चाँडै नै हुन्छन्। 40 दिनमा रोपेको 40 दिनमा चाहिँ निस्किने भन्ने भनिन्छ। थरी थरी लाउनुको अर्थ चाहिँ के भयो भने हामीले नजिक बजारको माग अनुसारको चल्न पाइन्छ, अनि एउटामा मूल्य आएन भने अर्कोको मूल्य आउँछ, हामीलाई चाहिँ घाटा लाग्दैन भन्ने हिसाबले त्यसरी गरेको हो। थरी थरीको लोकल बजारको लागि पनि राम्रो हुन्छ भनेर। अनि त्यो पनि अब टनेल खाली हुन्छ। यो हिमाली राजमा भन्ने चाहिँ अति राम्रो फल्ने रहेछ। मेन यसलाई लाउने भनेको चाहिँ अलि हल्का चिसो आएपछि भदौमा भनिन्छ, तर हाम्रो पहिला पनि फल्दियो क्या, अनि फलेका कारणले चाहिँ लाउँछौँ। अनि त्यो अरू घिउसिमीहरू त सधैँ हुन्छ। अनि काँक्रोमा पनि लोकल काँक्रो, अनि त्यो हाइब्रिडमा पनि गोर्खा भन्ने राम्रो रहेछ। त्यो चाहिँ फेददेखि फलेर टुप्पैसम्म त्यसलाई स्याहार्न सके त त्यो अचम्म तालले फल्ने क्या, यो के हो के फल्या जस्तो तालले फल्दो रहेछ। अनि राम्रो लागेर त्यस्तो त्यस्तो थरी थरीको लाउनुको अर्थ चाहिँ त्यो हो। बजार लिनलाई चाहिँ घाटा जाँदैन, तिमीलाई कसै गरी पनि घाटा लाग्दैन भने चाहिँ टमाटरै हो। किनभने उसले के गर्छ, कहिले भेट्छ 100 रुपियाँ पनि, कहिले भेट्छ थोरैमा 20 रुपियाँ पनि है। त्यो गर्दाखेरि बिचमा आउने मूल्य र त्यो पछाडिको मूल्यले यसबाट घाटा लाग्यो है, अब रोगै लाग्यो बोटै मऱ्यो भने भन्न सकिँदैन। नत्र भने उसलाई बोट सफलताले गर्न सक्यो भने मजाले यो टमाटरबाट चाहिँ राम्रो उत्पादन लिन सकिन्छ। तर अलिकति मेहनत चाहिँ यसमा छ, मेहनत छ, जुन कि करेला घिरौलालाई कम मेहनत छ।
तरकारीबाट मात्रै वार्षिक 6 देखि 7 लाख रुपैयाँ आम्दानी गर्ने सावित्रीले दुधको बिक्रीबाट पनि छुट्टै आम्दानी लिनुहुन्छ। यो आम्दानीले घर व्यवहार राम्रोसँग सञ्चालन गर्न र श्रीमानसँग हात फैलाउने नभई श्रीमानलाई नै सहयोग गर्न सकेकोमा गर्व गर्नुहुन्छ।
हिसाब किताब सबै राख्छौँ, नाफा घाटा कसो के भनेर। पहिलो वर्ष हाम्रो पोहोर साल चाहिँ अलि लगानी बढी भयो, नाफा अलिकति कमै जस्तो लिन सक्यो। अब अहिलेको पालिबाट त लगानी कम हुन्छ, पोहोर साल मात्र नयाँ टनेल बनाएको, अनि त्यहाँबाट हुन्छ वार्षिक रूपमा हामीले खर्च छुट्याएर नि 6-7 लाख चाहिँ हामीले जोगाउन सक्छौँ। मेन कुरा मेरो छोरीहरूलाई बोर्डिङमा पढाएर आफ्नो घरमा मेरो बुढालाई घर बनाउँदाखेरि आफ्नो खुसीले कस्तो घर बनाउनु त्यो गर्न सकेँ, आफ्नो घरभित्रको सामान के लाउने के खाने गर्न त्यो सकेँ। अनि कसैलाई आफूभन्दा अलिक कमजोरलाई मेरो अरू केही धन दिन नसके पनि तरकारी बाँड्न पाउँछु, पाएको छु, त्यसमा कस्तो खुसी लाग्छ, मेरो छ है लाउ भन्न पाएको छु। अनि ढुक्क साथले अनि जहाँ जान पर्दा पनि मैले श्रीमानसँग यति चाहिएको थियो भन्नु परेको छैन, लाउन खान हिँड्न डुल्न कहीँ जाँदा नि हजुरसँग होइन मसँग छ, बरु हजुरलाई चाहिन्छ भन्नु पाएको छु। अब ठुलो काम गर्दा त उहाँले नै म्यानेज गरिहाल्नुहुन्छ, सानातिना जहाँ जाँदाखेरि पनि ल यो ठाउँमा जाउँ यो लाउँ, नानीहरूलाई के चाहियो भने ल तिमीहरू चाहिएको लिऊ है, यहाँ छ पैसा लिऊ है भन्न पाएको छु। त्यसमा गर्व लाग्छ, एकदमै खुसी लाग्छ। परिवारमा मेरो दुईटा नानी, बाबु अनि श्रीमान, म, हामी 5जना छौँ। अनि अहिले मेरो दिदी भिनाजु हामी मिलेर काम गरेका छौँ। अनि बाबु हुनुहुन्छ, सरले चाहिँ यो स्वावलम्बन विकास ब्याङ्क भन्ने लघुवित्त त्यसमा काम गर्नुहुन्छ।
रहरले गरे जुनसुकै काम पनि सहज बन्छ। यति धेरै कामको व्यवस्थापन गर्न हरेक दिन बिहान 4 बजेबाट सुरुवात हुन्छ उहाँहरूको दैनिकी। यो काममा सावित्रीको सम्पूर्ण परिवारको पूर्ण साथ सहयोग रहेको छ भने अन्यलाई पनि रोजगार सृजना गर्नुभएको छ।
अब आफ्नो रहरले गरेपछि जुन पनि सहज हुँदो रहेछ। अनि आफ्नै मुठीमा सबै कुरा छ, आफै मालिक आफै कामदार जस्तो भइन्छ। अनि हामी फ्यामिली सपोर्ट फुल सपोर्ट छ। अनि अब भनिन्छ नि हामी अब काम नभएपछि गाह्रो हुने हो, हरेक कुरोमा झैझगडा नि हुने, तनाव पनि हो। त्यो तनाव नहुनासाथ त्यो काम त खेलेको जस्तो छ हाम्रो फ्यामिलीमा चाहिँ। नानीहरू अब ब्याचलर पढ्ने नानीहरूले पनि उनीहरूले फुल सपोर्ट दिएका छन्। मेरो बाबु 9-10 वर्षकोले पनि दुध दुन्छ क्या, पुऱ्याउन ठाउँ ठाउँमा घर घरमा ल यो यति एउटा प्याक गरेर देसी उसले ठाउँ ठाउँमा पुऱ्याइदिन्छ। के भयो उसलाई के गर्नु, चकचक गर्ने मन पनि भएन। त्यहाँ एउटा बिहानको वाक मर्निङ वाक जस्तो भयो अनि त्यो छ। अनि फुल सपोर्ट चाहिँ नानी कलेज जाने अगाडि नै मेरो नानीहरू चाँडै उठ्छौँ हामी, नुहाइधुवाइ गर्ने, ध्यान गर्ने, आफ्नो उसलाई जिउलाई पनि तन्काएर अनि कामलाई चाहिँ खेलेको जस्तै गरेर फुल फ्यामिली नै जान्छौँ। अनि गएर गोठको सिद्धाउने, अनि गोठको सिद्धाएपछि खाजा लिएर कलेज जाने त्यसरी। अनि आफू पनि त्यहाँको गोठको धन्दा सिधेपछि एउटा काम सिद्धियो भनेर अनि फेरि त्यहाँबाट घरतिर गर्ने, अनि दिउँसोको समयलाई खेतीतिर लाग्ने, अनि त्यसो गरेर सजिलो छ। दिदी भिनाजु हुनुहुन्छ अनि भाइ एकजना हुनुहुन्छ, 3जना काम गर्ने हामी मिलेर गरेका छौँ अनि सजिलो छ।
तौथली गाउँमा व्यावसायिक कृषि र पशुपालन गरिरहँदा वरपरका छिमेकी र आफन्तहरूले पनि उहाँको सिको र अनुसरण गर्दै यस्तै प्रकारका व्यवसायहरू सुरु गर्नुभएको छ। आफूबाट प्रेरित भई अरूले पनि गरेको देख्दा सावित्रीलाई आनन्द लाग्ने गर्दछ।
मैले गरिसकेपछि हाम्रो दाइले गर्नुभयो, यहाँ दाइले नि गर्नुभएको छ। दाइहरूले हामी सँगसँगै गऱ्यौँ, सँगसँगै त्यही सालै यता नि टनेल हाल्यौँ, दाइहरूले नि हाल्नुभयो भने हामी नजिक नजिकको अरू अरू यहाँ अङ्कलहरू यताहरू गर्नुभएको छ, धेरैजनाले गर्नुभएको छ। खुसी लाग्छ नि। अहिले वरपरको सबैजना धनी भयो भने त मलाई गाह्रो पऱ्यो भने पनि उहाँहरूसँग सापट लिन सकिन्छ। अनि हाम्रो के लाग्छ भने चोरी चकारी किन बढ्छ, जहाँ अभाव छ त्यहाँ चोरी लाग्ने हो, त्यो चोरी चकारी नै हुँदैन, शान्त हुन्छ वातावरण, शान्त हुन्छ, सबैको छ भने लाउ खाऊ भन्नु पर्दैन भने जस्तो लाग्छ। अनि सबले कर्म गरेर खाएको रमाइलो लाग्छ, आनन्द लाग्छ।
व्यावसायिक कृषि गरिरहँदा स्थानीय दक्षिणकाली नगरपालिकाबाट अनुदानमा विभिन्न सामग्रीहरू प्राप्त गर्नुभएको सावित्रीले राज्यका निकायहरूबाट उत्कृष्ट कृषक सम्मान र पुरस्कार समेत प्राप्त गर्न सफल हुनुहुन्छ। यसले उहाँलाई खुसी र अघि बढ्ने हौसला समेत मिलेको छ।
सम्मान पुरस्कार त पाएको छु। अस्ति भर्खरै पनि यहाँ दक्षिणकाली नगरपालिकामा यो समन्वय समितिबाट उत्कृष्ट कृषक भनेर सम्मान पाएको थिएँ। त्यसमा नि दक्षिणकाली नगरपालिकालाई धेरै धेरै धन्यवाद। आफूले गरिरहेको लाइनलाई आज मैले कसैलाई भनेर होइन, उहाँहरूले देखेर मेरो कर्मलाई देखेर चाहिँ अनुमान गरेर पठाउनु भयो, त्यहाँ उहाँहरूलाई पनि धन्यवाद छ।
यो गए साल यहाँबाट यही टनेल बनाउनको लागि अनुदान 8,50,000को पाएको थिएँ। त्यसमा 50% उहाँहरूले गर्ने, 50% हाम्रो दक्षिणकाली नगरपालिकाबाट, अनि त्यहाँबाट पाएको थिएँ। अनि पशुको लागि पनि यहाँ नमुना सहकारीबाट आजभन्दा 5 वर्ष अगाडि प्रदेश सरकारबाट उहाँहरूले ल्याएर बजेट ल्याएर हामीलाई त्यो गोठ बनाउनुको लागि त्यस्तै अनुदान दिनुभएको थियो। त्यहाँबाट पनि भैँसी पनि यही अनुदानबाटै दक्षिणकाली नगरपालिकाले दिएको क्या। भैँसी काउम्याटको लागि यहाँ 6वटा भन्दा माथिको वस्तु पाल्नेको लागि भनेर खोल्नु भएको रहेछ। अनि त्यसमा पनि अनुदान पाएँ मैले।
व्यवसायमा आउने विभिन्न चुनौतीहरूको सामना गर्दै अघि बढ्नुभएको खड्काले राज्यका निकायले कृषकहरूको लागि अनुदान सहयोगभन्दा सुलभ ब्याजदरमा कर्जा व्यवस्था गरिदिनको लागि सुझाव दिनुहुन्छ।
सजै कहिलेकाहीँ अब गाईबस्तुमा पनि एक्कासी मर्ने हुन्छ, त्यो कारण बुझ्नै सकिँदैन। अब खेतीमा पनि कहिले रोग लागिरहेको हुन्छ, त्यो बुझ्न नसकेर कतिखेर उपचार गर्ने भन्ने हुन्छ। त्यस्तो समाधान समस्या त आउँछन्, अब त्यसलाई समाधान गर्दै पोजिटिभ कुरा हेर्दै अगाडि बढेको हो। पशुको बिमा नि गरेछ, अनि यहाँ कृषिको पनि गरेछ। यदि असल कृषक हो, उसले उद्यम गरिरहेछ भने उसको लागि चाहिँ सबैभन्दा ठुलो कुरा अनुदान भन्दा पनि त्यो के के आवश्यक परे जुन व्यक्तिलाई थाहा हुन्छ। कृषि पेसा गर्ने मान्छे भनेको एकदमै बिजी मान्छे, अरू त तुलना अरू नै छ। यसमा चाहिँ अझ बच्चा स्याहारे जस्तो गर्नुपर्ने, कामको व्यस्तता हुने, हिँडिरहन नहुने, अनुदान भन्दा पनि सुलभ ब्याजदरमा अलिकति थोरै तिनो लोन कति आवश्यक पर्छ उसले हेर्ने हिसाबले चाहिँ त्यो मेन कृषकै चिनेर त्यसो गर्यो भने चाहिँ अझ सहज हुन्थ्यो, आवश्यक परे मात्र ल्याउन मिल्थ्यो उसले जस्तो लाग्छ।
आगामी दिनमा अरूलाई पनि रोजगारी दिने र सहयोग गर्ने सोच राख्नुभएको सावित्री खड्काले यो कार्यक्रम हेरिरहनुहुने आम दर्शक र दिदीबहिनीहरूलाई कर्म गर्न सुझाव दिनुहुन्छ।
म चाहिँ भन्छु, हामी जस्ता फर्ममा काम नभन्ने नहुने भन्ने हुँदैन। बरु 1 घन्टा आऊ, त्यहाँ तिमीले अलिकति रकम पनि पाउँछौ, तरकारी पनि खान पाउँछौ। तिमी कोठामा र मोबाइलमा नभुल। त्यो मोबाइल कोठाले चाहिँ हामीलाई शारीरिक पनि बिगार्छ, मानसिक पनि बिगार्छ। 10 मिनट 15 मिनट त्यहाँ जाऊ, तिमीलाई मन पनि आनन्द हुन्छ, के पकाउँ भन्ने पनि पर्दैन। काम जति नै छ त्यसलाई ठुलो काम र सानो काम भनेर मात्र गाह्रो भएको हो। यो ठुलो काम सानो काम छैन, कर्म गर्यो भने फल दिन्छ दिन्छ भन्छु।
मानिसलाई खुसी र आनन्द त्यति बेला मिल्छ जब उसको परिश्रमले सार्थकता पाउँछ। तौथलीकी सावित्री अधिकारी खड्काले पनि आफ्नै परिश्रम र पसिनाले सिंचित गरी निर्माण गरेको यो वातावरणले उहाँलाई छुट्टै आनन्द र खुसी दिएको छ भने अन्यलाई पनि सावित्रीले गरे जस्तै कर्म गर्ने प्रेरणा मिलेको छ।